फुट 6 इन्ची जस्तो त्यतिको छ।
6 इन्ची जस्तो।
लगभग तपाईँ हाम्रै हाइटको हो, मेरो साथ पनि त्यतिकै हुने जस्तो लाग्यो नजिक हेर्दा पनि।
हजुर।
खासै त्यस्तो केही छैन। यहाँ तपाईँको अब यहाँ दुईवटा स्टेप भयो यहाँ पनि, अनि यहाँ माथि हामीहरूलाई यो एरियाभरि जति
यति बेला भने श्रम संस्कृति पार्कमा आज गेट खुल्ला रहेछ, सिधै जान पाइने भयो। जहाँ यतापट्टि देख्नुहुन्छ टिकट काउन्टर पुगिहाल्छन् नै अहिले पनि त्यहाँ अहिले।
हो। त्यसो भएर यो चाहिँ मैले त्यही अगालो मार्नु नभ्याओस् भनेर यो हाइट उठाएको हो क्या।
हजुर, ए त्यही भएर
नत्र भने मान्छे यसो गर्छ, झुन्डिन्छ, के के गर्छ।
हजुर स्क्र्याच हुने होइन।
अब नचल्ने छ भने त्यो छ भने अब यो त जसरी नै रियल नै झुन्डाउनु मिल्यो नि त होइन, चेन्ज गर्नु मिल्यो, त्यो भएर राख्न सकिन्छ।
ए
त्यो चाहिँ अगाडि सोचेर बनाएन।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कमा मेयर साम्पाङको मूर्ति राखिने, स्ट्याचु राखिने भन्ने कुरा छ। त्यो स्ट्याचु चाहिँ धीरज राईले बनाउँदै हुनुहुन्छ, धरान मूर्ति कलाघर भनेर तपाईँले देखिराख्नु भएको छ। यहाँनिर उहाँले धेरै खालको मूर्तिकलाहरू तयार गर्नुभएको छ, मूर्तिहरू बनाउनु भएको छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, जहाँ चाहिँ श्रम संस्कृति पार्कमा मेयर साम्पाङको स्ट्याचु राखिने भएको छ, त्यो स्ट्याचु कस्तो छ भन्ने बारेमा यहाँ भाइसँग कुराकानी पनि गरिनेछ र भित्र स्ट्याचु कस्तो छ भनेर तपाईँलाई देखाउन पनि गइरहेको छौँ। दर्शक महानुभावहरू, यो बेला अन्तिमसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, मेयर साम्पाङको जुन स्ट्याचु यो रहेको छ, धीरज राईले बनाउनु भएको छ। यो बारेमा धेरै पहिला नै चर्चा भइसकेको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। यो स्ट्याचुलाई राखिने ठाउँ जुन ठाउँ छ यति बेला चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। यो कहाँनिर बस्छ भन्ने बारेमा अघिल्लो अपडेट विभिन्न सामाजिक सञ्जालहरूबाट, सञ्चार माध्यमहरूबाट विभिन्न तरिकाले तपाईँहरूले बुझिसक्नु भएको छ। दर्शक महानुभावहरू,
ल नमस्ते धीरज भाइ।
हजुर हजुर नमस्कार सर, रामहरू। हजुर
के छ अब मूर्ति तयारी अवस्थामा है यो?
हजुर हजुर, यो अब तयारी नै भन्नु होला।
हजुर।
तयारी त लगभग अगाडि नै भएको, धेरै समय भयो, अहिले राखेको चाहिँ छैन। अगाडि त्यही तपाईँको वैशाखतिर चाहिँ भएको थियो, अहिले त जेठ लागिसक्यो, वैशाख अन्तिमसम्म रेडी भएको यो।
फिनिसिङ अस्ति म आउँदा चाहिँ तपाईँ फिनिसिङ गर्दै हुनुहुन्थ्यो।
हजुर त्यतिखेरै फिनिसिङ हुँदै थियो।
यो हाइट ठ्याक्कै, उचाइ हाइट पनि ठ्याक्कै त्यही अनुसारको हो, मतलब उहाँको जति।
लगभग हाम्रो सबैको हाइट उस्तै जस हामी जत्रै नै हुँदो रहेछ। यो चाहिँ ठ्याक्कै त्यो तल यो गाड्ने भाग भएकोले उठेको हो, जुन यसले गर्दाखेरि यो अब मुनि गाडिन्छ नि, नत्र चाहिँ लगभग 5-6
ए यो उसले गर्दाखेरि। हजुर। ए फुट
5-6को छ। हजुर 5 फुट 6 इन्ची जस्तो त्यतिको छ।
6 इन्ची जस्तो।
लगभग तपाईँ हाम्रै हाइटको हो, मेरो साथ पनि त्यतिकै हुने जस्तो लाग्यो नजिक हेर्दा पनि।
हजुर। हजुर।
हजुर
अनि यो ठ्याक्कै है खुकुरी पनि, खुकुरी चाहिँ के ओरिजिनल हो?
होइन
ए ओरिजिनलै देखेर नि म त।
हजुर, यसको यो यहाँ राखेको छ, यता ब्याकग्राउन्ड पछाडि पनि छ लेखेको छ, तपाईँले छ लेखेको छ यो तपाईँको अहिले
हजुर। ए पछाडि पनि लेखिएको छ त्यो? त्यो श्रमदाता टी सर्टमा जे हो त्यही लेखिएको छ।
त्यही लेखेको छ, यता पछाडि पनि त्यही लेखेको छ।
यस्तो छैन पछाडि। ए म हुँ श्रमदाता। ओहो ल ठ्याक्कै।
यहाँ चाहिँ त्यो जुन उहाँले लाउने यो के अरे ट्राउजर, त्यसमा चाहिँ यो नाइक लेखेको थियो, यहाँ चाहिँ मैले अर्को पो लेखिदिएँ,
हजुर। ओहो
अर्को ब्रान्ड भएछ,
ब्रान्ड भयो त्यो
ल गजब यार।
ठ्याक्कै
अर्को ब्रान्ड।
ठ्याक्कै त्यहीँनिर त्यो नाइक थियो होइन त्यहाँ।
बाइकलाई हर्क।
ए ठ्याक्कै अक्षर पनि हर्क हुन्छ नि, ठ्याक्कै त्यो स्पेलिङ पनि त्यति नै छोटो। अनि राइटमा त्यही उहाँले यो एकदम यो मन पराउनु भएको छ ट्राउजर चाहिँ, त्यो ट्राउजर चाहिँ ठ्याक्कै कलर गर्नु यस्तो छ ट्राउजर भन्नुभएको थियो।
हजुर हजुर।
त्यो भएकोले गर्दा नि अनि मैले त्यो नामलाई चाहिँ उहाँलाई नै त्यो गरेको, त्यही गरेको।
ए
झट्ट कसैले देख्दैन तर पनि कसैले हेरिहाल्यो भने।
त्यो कस्तो रियलिस्टिक।
अनि पछि यो खाली थियो, अनि यसलाई चाहिँ आफ्नै तरिकाले फेरि उहाँकै फोटो हालिदिएको मैले, पेन्ट गरिदिएको, पेन्टिङ गरिदिएको चाहिँ।
यो चाहिँ पेन्ट गरिदिनु भयो। ओहो ल गजब। हुन त तपाईँ चित्रकार पनि हुनुहुन्छ होइन, मूर्तिकार चित्रकार, त्यो भएर।
हजुर यसो देखिने सानोमा अलिक अप्ठ्यारो हुन्छ, त्यसले यसो हल्का क्यारेक्टर आउला कि भनेर गरिदिएको छु।
एकदमै। के छ यो बन्दै गर्दा त धेरैजना आउनु होला है यहाँ हेर्न?
आउनुभएछ धेरै, म कहिले मनाउँदा पनि आउनुहुन्छ, प्रायः धेरै नै भिजिट गर्न आउनुभयो।
हजुर।
अब यो चाँडै नै राख्नुहुने भन्नुहुँदैछ, तयारी गर्नुहुँदैछ। अब केही हप्ता दिनभित्रमै राख्नुहुन्छ होला सायद।
तयारी हुँदैछ अरे।
यो यसको फेसिङ होल चाहिँ गइसक्यो।
गइसक्यो हो।
अनि
खासमा यो सुरुमा चाहिँ फेसिङ होलको लागि बनाउनु भएको थियो होइन तपाईँहरूले?
हो हजुर, यसैको लागि थियो खास चाहिँ। अब त्यो बन्दाखेरि यो सबै बाहिर निस्केको स्ट्रक्चर हुन्छ, ढुङ्गा बोकेको यो चाहिँ आदि बनाउनु भएपछि अब हामीले मूर्तिमा गर्दाखेरि चाहिँ आर्मेचर बनाउनु पऱ्यो, सबै गर्दाखेरि एउटा सक्ले मान्छेलाई जस्तै नै बनाउने भएकोले गर्दा अनुहार पनि बनाइदिउँ न भन्ने भएको, कोही दाता हुनुहुन्छ नि त भनेर हाम्रो राम सरले पनि कुरा गर्नुभयो।
हजुर। हजुर।
अनि ल हुन्छ त्यसो बनाइदिउँ, मलाई पनि बनाउने इच्छा छ भनेर। अन्त पहिले अब कुनै सानो बनाएर उहाँलाई गिफ्ट गर्ने मन चाहिँ थियो, राम्रो काम गरिरहनु भएको छ भएको हिसाबले चाहिँ बनाउने मन थियो। अनि पछि यो मौका पनि जुर्यो, अनि मैले पनि केही कन्ट्रिब्युसनै होस् भनेर यो मूर्तिलाई चाहिँ गरेको छु। त्यहाँ पार्कमा रहन्छ भनेर अब उहाँहरूले राख्ने निदो गरिसक्नु भएको छ, राख्नुहुन्छ होला।
यहाँ अस्ति हाम्रो भ्युवर्सहरूले चाहिँ एउटा माइक पनि हुनुपर्छ है, माइक र हर्क साम्पाङ चाहिँ एकदमै होइन त्यो नङमासु जस्तो भनेर कमेन्ट गर्नुभएको थियो।
ए भन्नु है, ए
अनि तपाईँले माइक चाहिँ अर्जिनलै राख्न सकिएला जस्तो कुरा गर्नुभएको थियो, के हुन्छ त्यो चाहिँ?
हो हुन्छ त्यो अब अलिकति ठिकै छ त्यो, अब नचल्ने छ भने त्यो छ भने अब यो त जसरी नै रियल नै झुन्डाउनु मिल्यो नि त होइन, चेन्ज गर्नु मिल्यो, त्यो भएर राख्न सकिन्छ।
ए
त्यो चाहिँ अगाडि सोचेर बनाएन, खुकुरी चाहिँ छोड्नै नहुने थियो, त्यो बनाइयो। अनि त्यो राख्न सकिन्छ सर ओरिजिनल पनि। त्यही त अब यो यत्तिकै हाइटमा राख्ने कुरा गर्नुहुँदैछ फोटो खिच्नको लागि। अब सकभर मेरो चाहिँ विचार अलिक हाइट माथि नै राखिदिनु भने यत्तिकै माथि यत्तिकै राख्नु भने चाहिँ राम्रो हुन्छ। तर उहाँहरूले चाहिँ सँगै फोटो खिच्दाखेरि चाहिँ पक्रिने यताउति गर्दाखेरि कलरहरू झर्न सक्छ,
ए मान्छेले अब मूर्तिमा चाहिँ धेरै हातहरू लाउने होइन, मतलब समाउने छुने, त्यसो गर्दा यो यसको कलरलाई केही असर गर्दैन?
लाउँछ, छुइहाल्छ, के को रहेछ कसो रहेछ भन्ने कुरा हुन्छ। गर्छ त्यही त, यो फोहोर पनि हुन्छ, अब कोटिने कोट्याउने पनि सक्छ बिस्तारै। तपाईँको मल्टी कलर धेरै ड्युरेबल त हुँदैन, त्यही पनि अब यसको डिसकलर हुँदै गयो भने पछि म फेरि पेन्ट पनि गरिदिन्छु भन्ने छ।
हजुर। ए पछि पनि गरिदिने।
बेला बेलामा, हजुर बेला बेलामा पेन्ट गरिदिने विचार छ।
हजुर।
त्यो सुकुल पनि छ त लाउँदा अलिकति आवाज आयो त।
यो मूर्ति बनाउनको लागि तपाईँको कन्सेप्ट कहिले आयो?
हजुर
मेयर साम्पाङले जितिसकेको पछि यता आउँदाखेरि, जित्ने बित्तिकै त भएन होइन, पछि उहाँले अभियानहरू सुरु गर्नुभयो।
उहाँको त जितिसकेपछि एकदम पोजिटिभ सबैभन्दा फरक देखियो नि, त्यतिखेरदेखि नै मलाई चाहिँ लागिरहेको थियो। पछि समय समयमा अब उहाँले पानी खुवाउनुहुन्छ यताउति भन्दाखेरि त्यो उहाँको त्यो भिजन सक्सेस भयो भने चाहिँ उहाँलाई गिफ्ट दिने विचार मैले गरेकै थिएँ। त्यो चाहिँ थियो म त्यो उहाँको जितिसकेपछि पनि उहाँले त्यो जुन आफ्नो उयो देखाउनु पनि व्यवहारहरू होइन, जुन राम्रो देखिरहेको थियो एक समय पछि
ए, कन्सेप्ट पहिले क्रिएट भइसकेको थियो जितिसकेपछि। हजुर, व्यवहार भन्नाले चाहिँ चुनावी एजेन्डा जे थियो।
जित्नुभयो। अनि त्यसपछि त जुन एउटा संसारभरि माहौलै बन्यो नि, एउटा पोजिटिभै माहौल बन्यो, त्यही हो। अनि पछि अनि त्यसपछि पहिले हामी चाहिँ व्यस्त थियौँ उता ठुलो मूर्तिमा, पछि आएर म एउटा सानो बनाएर दिने सोच थियो। अनि त्यो हुँदाहुँदै काम त्यही आइहाल्यो। अनि मेरो पनि यसमा केही कन्ट्रिब्युसन होस् भनेर म पनि यसमा जोडिएको छ।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
यति बेला भने श्रम संस्कृति पार्कमा आज गेट खुल्ला रहेछ, सिधै जान पाइने भयो। जहाँ यतापट्टि देख्नुहुन्छ टिकट काउन्टर, यहाँबाट सिधै माथि गएपछि मौनता क्षेत्र जाने बाटोको नजिकै चाहिँ मेयर हर्कराज राई हर्क साम्पाङको प्रतिमूर्ति स्थापना गरिनेछ। तपाईँले मूर्ति हेरिसक्नु भएको छ कस्तो बनेको छ भनेर। त्यहाँ यति बेला काम हुँदैछ, हामी त्यहाँनिर जाँदैछौँ दर्शक महानुभावहरू। जहाँ मेयर साम्पाङको प्रतिमूर्ति प्रतिस्थापन गरिने हो त्यो ठाउँमा चाहिँ यति बेला धमाधम काम भइरहेको रहेछ। यतापट्टि नयाँ बनेको छ याक्थुम पार्टी। याक्थुम पार्टीमा चाहिँ यो मोटरसाइकल पार्किङ गरिएको रहेछ, कसको हो यो चाहिँ त्यति राम्रो देखिएन। यतापट्टि काम हुँदैछ।
यहाँभन्दा तल ढुङ्गो भेटाइहाल्यो त्यति होला।
ढुङ्गा भेटाएन।
त्यहाँ ऊ बोबाबाट मसला भरिदिइहाल्नु त।
दर्शक महानुभावहरू, यही ठाउँमा चाहिँ मेयर हर्कराज राई हर्क साम्पाङको प्रतिमूर्ति स्थापना गरिनेछ।
यो देश सोच्न सकु म देश बोल्न सकु भन्ने बोर्ड पल्लोपट्टि थियो, अहिले यतापट्टि सरिसकेछ। हिजो बेलुका हेर्दाखेरि पल्लोपट्टि थियो होइन, अहिले यतापट्टि सरिसकेछ। यो बोर्ड चाहिँ यहीँ रहन्छ होला र यही एरिया जुन देखिराख्नु भएको छ यही एरियामा चाहिँ मेयर साम्पाङको प्रतिमूर्ति रहनेछ। दर्शक महानुभावहरू, यसरी स्टेप हुन्छ र हामीलाई भएको जानकारी अनुसार यहाँनिर सामान्य फोटो खिच्न पनि हुन्छ अरे भन्ने सुनिएको छ र यहाँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु।
त्यहाँ खनेको
नमस्कार हजुर, हजुरको परिचय पाउनु।
नमस्कार हजुर, मेरो दिपेन्द्र राई।
हजुर, यहाँनिर यति बेला यो मेयर साम्पाङको प्रतिमूर्ति राख्नको लागि तयारी गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो कहिलेसम्ममा चाहिँ तयारी भएर यो प्रतिस्थापन गरिन्छ होला?
मूर्ति हाम्रो राख्ने भनेको 4 दिन पछाडि हजुर राखिन्छ।
4 दिन पछाडि हुन्छ। यहाँ कस्तो कस्तो खालको बन्छ थोरै सामान्य जानकारी दिनु न यहाँनिर।
यहाँ खासै त्यस्तो केही छैन। यहाँ तपाईँको अब यहाँ दुईवटा स्टेप भयो यहाँ पनि, अनि यहाँ माथि हामीहरूलाई यो एरियाभरि जति यो सोलिङ गरेको छ त्यो एरियाभरि एक ताल ढलाइ गरिन्छ।
हजुर,
अनि त्यहाँ माथि अर्को एउटा आरसिसी गरिन्छ। अनि जहाँ मूर्ति बस्छ त्यहाँ चाहिँ अलिकति अर्को आरसिसी प्लेट हुन्छ, त्यहाँ माथि मूर्ति बस्छ।
ए भनेपछि
हजुर, एकैछिन हजुर, यहाँ यस्तो खालको हुन्छ। अब यो लेभल भनेपछि यो भयो होइन, अब त्यहाँदेखि एक स्टेप अलिकति अल्गो हुन्छ।
हजुर हजुर जान्छ,
त्यहाँदेखि यो मूर्ति बस्ने चाहिँ झनै अल्गो हुन्छ, 10-11 इन्ची।
10-11 इन्ची हुन्छ
यहाँ माथि चाहिँ मूर्ति बस्छ।
यो माथि मूर्ति बस्छ।
हजुर।
यहाँनिर भनेपछि मान्छेहरूले फोटो खिच्दाखेरि लगभग मैले सुन्दाखेरि चाहिँ मेयर साहबको भनाइ चाहिँ कद फोटो खिच्दाखेरि कद लगभग बराबरी मिलोस् भन्ने थियो बुझ्दाखेरि यो चाहिँ अलिकति हाइट जाने भयो होइन?
हजुर, यो यसो हुन्छ, तपाईँ कद मिल्यो भने यसरी अँगालो मार्छ क्या।
हो, छोइहाल्छन् नै अहिले पनि त्यहाँ अहिले।
हो, त्यसो भएर यो चाहिँ मैले त्यही अँगालो मार्नु नभ्याओस् भनेर यो हाइट उठाएको हो क्या।
हजुर, ए त्यही भएर
नत्र भने मान्छे यसो गर्छ, झुन्डिन्छ, के के गर्छ।
हजुर स्क्र्याच हुने होइन, डिस्कलर बनाइदिने।
त्यो सेफ्टी रिजनले अल्गो बनाउनै पर्छ क्या।
हजुर हजुर हजुर। अनि त्यहाँनिर जो धिराज राईकोमा गएको थियौँ, त्यहाँ हेर्दाखेरि पनि यसो गर्दाखेरि अब त्यहाँ तलपट्टि उयो छ, तलपट्टि के भन्छ फलामको सपोर्ट राखेको छ खुट्टामा, त्यो अब हुनै पर्यो।
हजुर, रडहरू। हजुर हजुर हजुर,
अनि त्यसले गर्दाखेरि अलि अग्लो भएको थियो, म त भेटिनँ पनि होइन। अब फेरि अझै यो हुँदाखेरि जस अलिकति सेफ हुन्छ, कम्मर लेभलसम्म चाहिँ छुन पाउनुहुन्छ उहाँहरूले लगभग हाम्रो नेपालीको हाइट लगभग सरदर भन्दाखेरि।
हजुर, यो अलिकति यो लगभग तपाईँको 6 इन्ची के अरे 6 फिटको लगभग हुन्छ कि, 6 फिटभन्दा अलिकति अल्गो हुन्छ।
हजुर,
किनभने मान्छेले यसरी अँगालो हाल्नु चाहिँ नसकोस्, नपाओस्, त्यसको लागि हो।
नपाओस् भन्ने उद्देश्य तपाईँहरूको। ए त्यो पनि राम्रै हो, सेफ्टी हुन्छ नि त।
हजुर, सेफ्टीको लागि हो क्या। नत्र भए त आफू नै मान्छेले यस्तो हुन्छ नि, मान्छे यहाँ तपाईँको विभिन्न सोच लिएर आएको हुन्छ।
हजुर,
अनि आफ्नो आफ्नो कोही तपाईँको त्यो कोही कोही हेर्नुहुन्छ नि अत्यन्तै त्यो मन पराउने फ्यानहरू गएर झुन्डिने होइन, अङ्कमाल गर्ने, के के गर्ने हुन्छ क्या।
हुन्छ हुन्छ।
हो, त्यस्तोले चाहिँ त्यो भयो भने अनि भरे मान्छे झुन्डिनु पनि थाल्ला, के के गर्ला। यो भनेको त मूर्ति अलग्गै यसो छेउमा उभिएर खिच्ने हो नि त। त्यसले गर्दाखेरि अनि फेरि अब मूर्ति जो मान्छे फुटाएर खिच्छ त्यो लेभलभन्दा अलिकति अलगै भएको राम्रो हुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि यो हामीले यो पेडेस्टल बनाउँदैछौँ।
ए
त्यो सेफ्टी रिजन छ अनि त्यसको सुरक्षाको लागि।
ए त्यही भएर अलिकति अग्लो हुने भयो। ठिकै छ, त्यति त हुनै पर्ने भयो।
अल्गो हुनै हुनुपर्छ।
हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, जानकारी उहाँबाट लिइयो, तपाईँले पनि बुझिहाल्नुभयो होला होइन। थोरै चाहिँ अलि हाइट बढी हुन्छ, फोटो खिच्दाखेरि मान्छेले टच गर्ने, किनभने ओपन हुन्छ यसमा होइन। मान्छेले फोटो खिच्नको लागि चाहिँ त्यहाँनिर आउनुहुन्छ, आउँदाखेरि चाहिँ स्क्र्याच हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो उता मूर्तिकारले पनि, यहाँ पनि त्यही कुरा आयो। र यहाँलाई म पुनः जानकारी गराउन चाहन्छु, यो ठाउँ यति बेला भने चाहिँ धरान उपमहानगरका प्रमुख हर्कराज राई हर्क साम्पाङको प्रतिमूर्ति स्थापना हुने ठाउँ हो यो। यो बारेमा तपाईँलाई मैले आज जानकारी गराएँ मैले। दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको सामग्री, भिडियो सामग्री, जस्ता तस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। महानुभावहरू, धीराज राईले चाहिँ विभिन्न किसिमका मूर्तिहरू बनाउनुहुन्छ, त्यो मात्रै होइन, यहाँ देख्नुहुन्छ बुद्धको मूर्ति रहेको छ यहाँनिर।
यहाँ तल भुइँमा वाबु अथवा चिन्डो राखिएको छ। यता विभिन्न व्यक्तित्वहरूको बुद्ध र सानो बुद्ध र विभिन्न व्यक्तित्वहरूको को हुनुहुन्छ उहाँहरू तपाईँहरूले देखिराख्नु भएको छ। आर्ट पनि गर्नुहुन्छ उहाँ, उहाँले गर्नुभएको आर्ट देख्न सक्नुहुन्छ। यो आर्ट कला पनि उहाँ चाहिँ निकै राम्रो हुनुहुन्छ। यहाँ यलम्बर हुनुहुँदो रहेछ यहाँनिर, यतापट्टि पनि यलम्बर, यतापट्टि पनि आर्ट गरिएको छ भने यतापट्टि पृथ्वीनारायण शाह हुनुहुन्छ। पृथ्वीनारायण शाहको मूर्ति रहेको छ।
पनि अब देशभरि नै उहाँ चाहिँ रमाकान्त रमाकान्त भन्नुहुन्छ। उहाँ चाहिँ बदन सङ्गीतकार हुनुहुन्छ।
ए, त्यो चाहिँ के होला त?
काम चाहिँ हुँदैछ। त्यो फेसन होलर भन्छ, यो चाहिँ पाइप बोकेको जुन चन्दनको लुगा लगाएर त्यहाँ तिनवटा चाहिँ उयो हुन्छ तपाईँको होल हुन्छ।
ए अँ,
अनि
अनुहार ठ्याक्क उभिने, फोटो खिच्ने।
उभिने फोटो खिच्ने।
यो कहाँको लागि हो?
यो पनि त्यही यही श्रम संस्कृति पार्कमै भित्र यो चाहिँ त्यही उहाँ शैलेश अधिकारी उहाँकै छोराहरूको कन्सेप्ट के उहाँको फेरि उहाँहरूले फेरि दोस्रो काम लियो कि उहाँको जुन फेसन होल मन पराउनु भयो होइन, अनि त्यो उहाँहरूलाई ठिक लागेको एकदम भाइरल भयो भन्नुभयो अनि फोटो खिचेर फर्किनु टाउको लगायो त्यही कन्सेप्ट जसरी यस्तो हुन्छ तपाईँको।
ए हो, हजुर। ओहो, पाइप बोकेको है। हजुर, अँ एकदमै। अहिले त्यहाँ जाने जो कोहीले नि फोटो खिच्नुहुन्छ।
अनि अब यहाँ चाहिँ होल गरिन्छ यतापट्टि तपाईँको, यहाँ यसरी कन्सेप्ट हुन्छ, यतापट्टि गएर यसरी टाउको हाल्ने
हजुर। ए, यो पनि फेसिङ होल है।
फेसिङ होलै यो चाहिँ सबै यो तिनवटै त्यही एसटिडीभित्रै होला, एसटिएसमा हजुर त्यो हजुर हो त्यही पार्कमै गरे सरबाट उहाँकै छोराहरूको छोरीहरूको कन्सेप्ट अरे, अनि बनाइदिनु पऱ्यो भनेर यो राम सर मार्फतै आएको काम।
यो चाहिँ कहाँको लागि हो? ए मतलब अथवा माथि श्रम संस्कृतिमा। आहा, यो पनि शैलेश सरबाटै हो? ओहो, गजब।
खाली भएको यो हटाउनु होइन झेन्डा